हजुर राजा त एक आउँछ, दुई आउँछ, तिन आउँछ, हात थु यो गणतन्त्र थु।
यो देशमा करप्सन नगर्ने हो भने पिपुलहरू राजाको पक्षमा यसरी आउँदै आउँदैन।
पहिला त एउटै राजा थियो, अहिले त हजारौँ राजा छन्, हजारौँ लाखौँ राजा छन्।
हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा, मान मर्यादा कुन ठाउँमा थियो र आज गणतन्त्रमा हामी कुन ठाउँमा छौँ?
राज्य त्रसित भएर हाम्रो भिडलाई भाँड्नको निम्ति घर घरमा बसेर, घरको छत छतमा बसेर अश्रु ग्यास हाने, रबरको गोली हाने।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको यो बल्खु क्षेत्रमा आएका छौँ। काठमाडौँको यो बल्खु क्षेत्रमा आज राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बृहत खबरदारी सभा आयोजना गरेको छ। व्यवस्था बदलौँ, अवस्था बदलौँ, भ्रष्टाचार र कुशासन विरुद्ध बृहत खबरदारी सभा भनेर आयोजना गरेको यो सभामा अहिले नेता कार्यकर्ता विभिन्न ठाउँबाट आउने क्रम जारी छ। हामीले तपाईँलाई पृष्ठभूमिमा पनि देख्न सक्छौँ। यो भर्खरै यो मध्य दिउँसो भएको छ। नेताहरू, केही केन्द्रीय तहका नेताहरू आउने क्रम भर्खरै जारी छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही समेत आइसक्नु भएको छ। उहाँहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँले हाम्रो यो आजको आन्दोलन अथवा यो खबरदारी सभा अस्ति 15 गतेको दुर्गा प्रसाईले नेतृत्व गरेको जुन त्यो सभा जस्तो हुँदैन, शान्तिमूलक हुन्छ, हिंसात्मक हुन्न। हामी सबै ढङ्गले सरकारको खबरदारी गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँसँग हामीले भर्खरै प्रतिक्रिया ल्याएका छौँ। यसमा आजको यो प्रदर्शनमा वृद्धदेखि बालबच्चादेखि युवासम्म आउनुभएको छ। उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। आज दिनभर यहाँ बसेर हामी तपाईँलाई यो बल्खु क्षेत्रको अपडेट देखाउनेछौँ।
मेरो नमस्कार छ। जय राष्ट्रवाद। त्योभन्दा छिटो प्रस्तुत गर्ने छौँ र हाम्रो यो कार्यक्रममा सहभागी रहनुभएको
राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले यो देशमा यो व्यवस्था भएन, यसको सुधारका लागि आजको कार्यक्रम शान्तिपूर्ण छ, सबैलाई उपस्थितका लागि अपिल गर्छौँ र विशेष गरेर यो व्यवस्था भएन, सुधार्नु पर्यो, यो लुटतन्त्रको अन्त्य गर्नै पर्छ, भ्रष्टाचारीहरूलाई जेल हाल्नै पर्छ। यो 75 वर्ष 80 वर्ष पुग्दासम्म पनि देशमा पटक पटक प्रधानमन्त्री भएर र्याल काटेल प्रधानमन्त्री बन्ने व्यवस्थाको अन्त्य गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्नै पर्छ, प्रदेश संरचना खारेज गर्नै पर्छ, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नै पर्छ। यही हो आजको मुद्दा।
अब मैले जान्दा जान्दै यो देशमा काङ्ग्रेसहरू थिए दुई चारजना, दुई चारजना कम्युनिस्टहरू थिए। हुँदा हुँदै अहिले सारा देश चाहिँ गणतन्त्रमा आयो। तथापि पनि गणतन्त्रले केही गर्न नसक्ने चाहिँ अठोट गरेर चाहिँ यो राज संस्थालाई नै समर्थन गरेर नेपालीहरू जानुपर्छ भन्ने भावना भएकोले म पनि यहाँ सहभागी भएको हुँ।
राजा आवश्यक छ छैन भन्ने कुरा नेपाली पिपुलले निर्णय गर्ने कुरा। साँच्चै भन्ने हो भने अहिलेको अवस्थामा दलहरूले यदि यो देशमा करप्सन नगर्ने हो भने पिपुलहरू राजाको पक्षमा यसरी आउँदै आउँदैन। नम्बर 1 यो ठोकुवा दिन्छु म, 100 होइन 1000%। यिनीहरूले जब दलहरूले, पार्टीका मान्छेहरूले जब करप्सन गरे, देशमा भ्रष्टाचारै भ्रष्टाचार फैलाए, त्यसको बावजुद रिफ्लेक्सनमा पिपुलहरू आज राजाको पक्षमा आएको छ।
किन गर्नु? भ्रष्ट नेताले चाहिँ नि राज्य खाइसके, पार्टीलाई दोष होइन नेताले खाए। अब यो चाहिँ नहोस् भन्दा लागि आएको।
तपाईँ एक्लै आउनुभयो कि तपाईँका गाउँका अरू कोही आउनु भएको छ?
आएका छन्, 10वटा गाडी आएको छ काभ्रेबाट।
काभ्रेबाट 10वटा गाडी आएको छ। अनि बुवा, तपाईँलाई यो अहिले तपाईँले त एउटा प्रजातन्त्र पनि भोग्नुभयो होइन, तपाईँले त यो राजा पनि भोग्नुभयो, यी गणतन्त्रका विभिन्न नेताहरू पनि भोग्नुभयो। यति आकलन गर्दाखेरि को ठिक रहेछन् बुवा?
यो गणतन्त्र ठिक छैन कहिले पनि, न्याय र निसाफ कहिले पनि पाएको छैन। हिजो पाएको थियो, अहिले पाएको छैन।
म यो कार्यक्रम चाहिँ नि हिँडिरहेको छु, यो पहिलोचोटि होइन, म धेरैचोटि हिँडेको छु। तर मलाई चाहिँ नि राजा चाहिन्छ। राजा भएको देशमा सुशासन हुन्छ। पहिला सुशासन थियो, शान्ति थियो, अमन चैन थियो। अब अहिले त्यो छैन। अहिले भनेको शक्तिको एकदमै पावर मात्रै देखाइरहेछ। पहिला राजा फाल्ने पनि हामी नै हौँ, अब राजा चाहिने नै फेरि अहिले सबैले बुझेर राजालाई पुरा नचाहिने आरोप लाएर सबै जनताले बुझे। अब राजै आएदेखि देश बच्छ भन्ने मेरो भावना, मेरो विश्वास।
म त यहाँ राजाको लागि आएको हो नि हजुर।
चाहियो त राजा?
राजा किन चाहियो अरे? तपाईँहरूले गणतन्त्र आएको कति वर्ष भयो? जनताले कुनै गणतन्त्रप्रति कुनै पनि राम्रो अनुभूति गर्न पाएका छ त अहिले? छैन नि, होइन? छैन नि हजुर, होइन? त्यही भएर राजाको लागि आएको हो।
राजा आयो भने चाहिँ तपाईँले यो अवस्था राम्रो हुन्छ भनेर कसरी भन्न सक्नुहुन्छ?
एकदम राम्रो हुन्छ हजुर। मैले हिजो पञ्चायत पनि देखेको हो, 46 सालपछिको प्रजातन्त्र पनि देखेको हो। हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा, मान मर्यादा कुन ठाउँमा थियो र आज गणतन्त्रमा हामी कुन ठाउँमा छौँ, सबैजनाको आँखा अगाडि छर्लङ्ग छ, सबैजनाको आँखा अगाडि छर्लङ्ग छ। हाम्रो इज्जत प्रतिष्ठाको लागि हामीलाई राजा चाहिन्छ, अन्ली राजा हजुर।
हामी चाहिँ अहिले चाहिँ यो व्यवस्था नै परिवर्तनको लागि हो। अनि विशेष गरी अस्ति 15 गतेको आन्दोलनमा चाहिँ हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अनि धवल शमशेर राणाको रिहाईको माग साथसाथै व्यवस्था पनि परिवर्तन गर्नुपर्छ भनेर हामी चाहेको।
यो व्यवस्थाले के गरेर त? व्यवस्थाले त गलत गरे होइन होला नि त। व्यवस्थाप्रति जनता जुन नेताहरू छन् नि तिनीहरूको होला नि त गल्ती त, यो व्यवस्थाकै गल्ती हो।
व्यवस्थाकै गल्ती हो। यो व्यवस्थाले चाहिँ जनताहरूलाई कुनै न्याय नै दिन सकेन। जनताहरूले कुनै यो व्यवस्थाबाट कुनै आशा गर्ने बाटो नै रहेन जनताहरूको चाहिँ।
जस्तो कि त्यो व्यवस्थाले त नदिने होइन होला नि त न्याय, त्यहाँभित्र त्यो राज्य सञ्चालन गर्नेहरूले नदिने होला नि त न्याय त।
न्याय यो राज्य सञ्चालन गर्नेहरूले पनि एकदम यो पोइन्टको कुरो हो, राज्य सञ्चालन गर्नेले त दिएनन् दिएनन्। अनि यो व्यवस्था जुन अहिलेको व्यवस्था छ, बोल्न पाउने व्यवस्था भनेको छ, विविध कुराकानी भन्दाखेरि जनताहरूलाई चाहिँ यसले चाहिँ नामको मात्र गणतन्त्र पो, यो गणतन्त्रको चाहिँ खोक्रो मात्र ओढेको व्यवस्था भयो क्या। त्यही भएर चाहिँ हामी व्यवस्थै परिवर्तनको लागि।
यो शान्तिपूर्ण रूपमा आमसभा हो। हामी शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ, शान्तिपूर्ण रूपमा आफ्ना विचार प्रस्तुत गर्छौँ र सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ, डराएर तिमीहरू बल खुसार्यौ हामीलाई, डराएर थरथर काँपेर काप्नु पर्दैन, जनताको आवाजसँग काप्नु पर्दैन। जनताको जुन इच्छा छ त्यो इच्छा विपरीत सरकार जान पाइँदैन र हामी 15 गते जस्तो हुँदैन, शान्तिपूर्ण हुन्छ, सबै सुरक्षित हुन्छ, सुरक्षाका साथ अगाडि बढ्छौँ। अहिले पनि हाम्रो हजारौँ स्वयंसेवकहरू, आज हाम्रो हजारौँ स्वयंसेवकहरू आज हाम्रो परिचालित छन्। कसैले पनि तपाईँको घुसपेट गर्यो भने उसलाई तत्काल पक्राउ गरेर हामी प्रहरीको जिम्मा लगाउँछौँ। हस्, धन्यवाद। जसले जडीबुटी जलाए ती मान्छे जुन तामाङ भन्ने भाइ सिन्धुपाल्चोकका पक्राउ परे, उहाँ चाहिँ पेसाले मजदुर रहेछन्, कुनै राजावादी आन्दोलनका मान्छे होइनन् र पार्टीका हिसाबले उहाँ माओवादीको भातृ सङ्गठनको सदस्य हुनुहुँदो रहेछ, आज प्रमाणित भयो र माओवादीले आगो लगाएको जडीबुटी।
हिजो राजाको शासन हुँदाखेरि है हाम्रा महाराजा धिराज सरकारको ज्वाइँ एउटा साधारण बैङ्कको फ्लोर म्यानेजर थियो। अहिलेको जस्तो व्यवस्था हुने हो भने त उसले त राष्ट्र बैङ्कको गभर्नर बनाउन सक्थ्यो नि। उसको भाइ भारदारहरू आर्मीमा क्याप्टेन कर्नेलसम्म भएको थियो होइन? उसले चाहे त प्रधान सेनापति बनाउन सक्थ्यो होला नि, देख्नु भएको थियो, बनाएन नि। जो जहाँ छ कहिले पनि राजाले आफ्नो मान्छे र जनतामा भेदभाव चाहिँ गरेनन् कि हजुर। यो एकदमै गणतन्त्रमा मनगणन्ते कुरा गरेर हाम्रो दिमाग फुट्या हो कि अरू के पनि होइन। कहिले राजाले कसलाई चाहिँ काखा कसलाई पाखा कहाँ गरेछ?
भनेपछि राजा आउँछन् भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ त के?
ए हजुर, राजा त एक आउँछ, दुई आउँछ, तिन आउँछ, हाथु यो साला गणतन्त्र ठुक साला।
हस्, धन्यवाद दाइ। बुवा, यो संविधान ल्याए यिनीहरूले, धर्मनिरपेक्ष राष्ट्र बनाए होइन, धेरै कुराहरू समेटेका छन्। तपाईँहरूलाई धर्मनिरपेक्ष राष्ट्र भन्दा हिन्दू राष्ट्र नै ठिक हो भन्ने लाग्छ बुवा?
हामीहरूलाई यो धर्मनिरपेक्ष भन्ने चाहिँ पश्चिमा मुलुकहरूले नेपालमा भित्र्याएको हुनाले हामी चाहिँ हिन्दू राज्य नै कै लागि समर्थन गर्छौँ भनेर हामी यहाँ आएका हौँ।
जस्तो कि बुवा, यो त अब राजाहरूलाई त हामीले नागार्जुनको जङ्गलमा पठाइसकेका राजा हुन्, अब फर्किन सम्भव छैन भनिरहेका छन् नेताहरूले होइन। तपाईँ जस्ता बुढा बुढा बुवा आमा चाहिँ फेरि राजा चाहिन्छ भन्दै चाहिँ सडकमा आइरहनु भएको छ नि, के लाग्छ बुवा, राज संस्था आउन सम्भव होला तपाईँलाई के लाग्छ?
यिनै जनताले मेरो आँखाले हेर्दा हेर्दै एकदलीय शासनबाट बहुदलीय ल्याए, बहुदलीयबाट गणतन्त्र ल्याए र जनताले चाहिँ इच्छा भयो जनताको हामी हिन्दूवादी हौँ र हिन्दूको केही संस्था चाहिन्छ भन्ने खालको इच्छा र आकाङ्क्षा जगायो भने कुनै सम्भव छैन।
कि दाइ, तपाईँहरू जस्ता युवाहरूले त अहिले त यी राजनीतिक दलमा अथवा विभिन्न स्वतन्त्र रूपमा निर्वाचन जितेर चाहिँ अहिले नेतृत्व गरिरहेका विभिन्न स्थानीय तह अथवा पनि सांसद बनेकाहरू पनि छन् होइन, उनीहरूप्रति चाहिँ समर्थन छ कि के छ दाइ?
उनीहरूभन्दा यो अहिले अवस्था र व्यवस्थै बदलिनु पर्नेछ। किनभने पहिलाको व्यवस्था चाहिँ नि को अब प्रधानमन्त्री हामीले अहिले प्रत्यक्ष अब जनताबाट चुनिएर आउनुपर्छ भन्दैछौँ। त्यो भयो भने टिकाउ 5 वर्षको लागि प्रत्यक्षबाट जसले पनि नेपाल अधिराज्यको चाहिँ नि जनताले भोटले छानिएर आउँछन्। अब अहिलेको भ्रष्टाचारीहरू कोही पनि त्यहाँ आउन मान्दैनन्, आउन पनि सक्दैनन्। तिनीहरूलाई एउटा एउटा अभियोग लागेको हुन्छ, कोही भ्रष्टाचारी हुन्छ, कोही ज्यानमारा हुन्छ, कोही बलात्कारी हुन्छ, तिनीहरू त आउनै सक्दैनन्। आयो भने अहिलेको युवाहरू भर्खरको एकदमै काहीँ पनि छवि काहीँ पनि नबिग्रेको पढेको युवाहरू आउँछन्। जस्तो बालेन आउन सक्छ, भोलि प्रधानमन्त्री हुनसक्छ, उसको यति राम्रो छ। अब अहिलेको पार्टीको व्यवस्था चाहिँ कस्तो छ भने हामीले ल्याएको व्यवस्था अब उसलाई त जनताले चुनेर ल्याएको होइन नि राष्ट्रपति प्रधानमन्त्री। अहिले राष्ट्रपति ऊ जनताले चुने होइन नि, अहिले प्रधानमन्त्री केपीलाई चाहिँ नि जनताले चुनिदिएको होइन नि, उसलाई त एउटा पार्टीको एउटा ठाउँको उसबाट आएको हो नि। हेर्नुहोस् त, यही वितृष्णा आइरहेछ के जनतामा, युवामा।
होइन, मान्छे यहाँ भनिरहेको छन् क्या दाइ, अहिले नयाँ आउनेहरूले पनि यहाँ हामीलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने कुरा छ कि। अनि त्यो हुँदा हुँदै तपाईँहरू चाहिँ एउटा राजालाई चाहिँ जिन्दगीभरि केही पनि हटाउन नमिल्ने गरी चाहियो भन्नुहुन्छ नि।
होइन, अहिले पहिला त एउटै राजा थियो, अहिले त हजारौँ राजा छन्, हजारौँ लाखौँ राजा छन्। अहिले वडादेखि वडा वडा राजा, अनि वडामा सदस्य सदस्य राजा, अनि तपाईँको यत्रो अहिले प्रदेश प्रदेशमै राजा, कति प्रदेशमा मन्त्री, कतिचोटि हामीले चाहिँ नि तिरेको करले उनीहरूलाई 3-3 महिना 4-4 महिनामा गाडी सुविधा दिएको छ, भत्ता दिएको छ, उनीहरूलाई के चाहिँ नि दिएको छैन, त्यस्तो सुविधा दिएको छ जनताको। अहिले हेर्नुहोस्, मान्छेलाई जनतालाई खानालाई अहिले खाए भरे के खाउँ यति भयावह भइसक्यो। यो पनि अहिले चाहिँ नि अहिलेको नेताहरूले बुझेको छैन। उनीहरूकै पार्टी भन्छ, मेरै पार्टी ठुलो भन्छ, अनि यताउति भन्छ, उनीहरूकै कार्यकर्तालाई पाल्न ठिक छ। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली, तर ऊ पार्टीको होइन नि त, ऊ त राष्ट्रको हुनु पर्यो, नेपाल राष्ट्रको हुनु पर्यो। अहिलेको राष्ट्रपति चाहिँ नि राष्ट्रको हुनु पर्यो। अहिले त्यो एउटा पार्टीको मात्रै छ। हेर्नुहोस् त, अहिले त्यत्रो चाहिँ नि दुईचोटि चाहिँ नि एमालेबाट चाहिँ नि विद्यादेवी भण्डारीले सिग्नेचर नगरेको विभेद हेर्नुहोस्, नागरिक विवेक। अहिले उसले एउटा चाहिँ नि के अरे राष्ट्रपति हुनको लागि उसले गरिदियो। अनि अहिले हेर्नुहोस् कति नेपाली प्योर नेपालीले नागरिकता पाएको छैन। अहिले चाहिँ नि विदेशी इन्डियाको बिहारीले पाइरहेछ। अहिले चाहिँ नि तपाईँको पासपोर्ट के अरे नागरिकता भनेको पानमा एउटा सुपारीबाट साटेको जस्तो उनीहरूले अहिले यस्तो विवेक ल्याएर पास गरेछ। अनि यो त जनताले हेर्न खोजेको होइन नि। त्यही भएर यो व्यवस्थालाई अवस्थालाई बदल्नु पर्ने छ क्या। राजा भनेको देशको राजा हो, सबैको साझा हुँदो रहेछ। ऊ कहिले पनि पार्टीको हुँदैन, कुनै पनि यो राप्रपाको मात्रै होइन, एमालेको मात्रै होइन, काङ्ग्रेसको मात्रै होइन, कुनैको पनि हुँदैन। राजा भनेको सबको साझा हुँदो रहेछ। अहिले त पार्टीको दम्म देखाउने, अहिले हेर्नुहोस् तपाईँ, हामीले बोल्नु नपाउने, अहिले पुलिसले गोली हानेछ, मारेको छ, हामीसँग अहिले मसँग ल सर्च गर्नुहोस्, अहिले मसँग एउटा पर्स भेट्नुहुन्छ, मोबाइल भेट्नुहुन्छ, अरू केही हुँदैन। अहिले पुलिसले गोली हानेर मार्छ, अनि राजा पार्टीले मार्यो भन्छ। अनि हेर्नुहोस् त दम्म कस्तो छ उनीहरूको, यत्रो नेताहरू थुनिरहेछ होइन, केही गरेछ त। अस्तिको घटना हेर्नुहोस् न, पुलिसहरूले नै माथिबाट चाहिँ असुल ग्यास हानेछ होइन, यस्तो वृद्ध मान्छे आएछ यहाँ हेर्नुहोस्, अहिले 80-90 वर्षको वृद्ध आएछ, अनि त्यस्तो गर्छ। अनि यो चाहिँ नि केपी ओलीको दम्ब हो। केपी ओली जस्तो म त भन्छु, केपी ओली हतपत मर्दाखेरि त्यसै मर्दैन, यसले यति शास्ति पाउँछ कि यो देशमा अहिले उसले यति लुटेको छ कि यति लुट्यो, त्यसकै मान्छेहरू वितृष्णा भएर अहिले मान्छेहरू एकाएक राजा चाहियो भनेर आएको छ। नभए त राजा तपाईँ हामीले पनि फ्यालेको हो नि त। अहिले त्यही राजाले राम्रो गर्यो, अनि त्यो राजालाई नचाहिने नचाहिने ऊ चाहिँ नि मूर्ति चोर भनियो, अनि चाहिँ नि राजालाई चाहिँ नि दाइमारा हत्यारा भनियो। त्यो चाहिँ नचाहिने नचाहिने यो नेताहरूले आरोप यो लाएर मान्छेलाई भ्रम छाडेर अनि त्यो कुरा चाहिँ ल्याएर हामी जनता अलमल्ल भएर अहिले जनताले राम्रोसँग बुझ्यो क्या, राजा भनेको यो रहेछ भने, राजा भनेको देशमा अभिभावक हुनुपर्ने रहेछ, राजाले चाहिँ नि एउटा देश बचाइरहेको रहेछ।
पुलमा आउन, पुलमा बल्ख आउने।
अब यो नेताहरूले बचाउँदैन। हेर्नुहोस्, अब काङ्ग्रेसको नेता अब हेर्नुहोस्, अब चाहिँ नि यत्रो चाहिँ नि भोटानी शरणार्थी बनाएर बेचे, अनि यिनीहरू तिनजना मात्रै टाउके हुने, तिनजना मात्रै हुने, प्रचण्ड हुने, अनि एमालेको केपी ओली हुने, अनि अर्को शेरबहादुर मात्रै हुने, अर्को त को हुने? अनि कहिले आउने युवा? बनाउने त युवाले हो नि देश बनाउने। यो बुढाहरू अब नमरेसम्म, आर्यघाट नगएसम्म कुर्सी नै चाहिने उनीहरूलाई, प्रधानमन्त्री चाहिने।
अनि राष्ट्रपति चाहिने, यो दुईवटा पद उनीहरू बाँडीचुडी। हेर्नुहोस् त, 3 महिना सरकार एउटाले चलाउँछ, 3 महिना म चलाउँछु भन्छ। अहिले काङ्ग्रेसको ठुलो दल र अहिले विपक्षी दल छ त छैन नि, बुझ्नुभयो नि। अब त्यत्रो काङ्ग्रेस र चाहिँ नि 17,000 मारेर आएको माओवादीले अब उनीहरू हेर्नुहोस् त मिलेर चलाइरहेछ, यिनीहरूले देश लुटिरहेछ। अनि यो देश लुट्न दिनु भएन भन्न खोजेको हामी यसरी जनता सब सर्वसाधारण यसरी आएका छौँ के देश जोगाउनको लागि अहिले।
हस् हस्, धन्यवाद दाइ।
होस्, thank you.
राष्ट्रको एक्जिक्युटिभ पावरमा बसेको मान्छे, पिएम जस्तो भएर बसेको मान्छेहरू, गृहमन्त्री भएको मान्छेहरू, परराष्ट्र भएको मन्त्री भएको मान्छेहरू भनेको त स्वच्छ छविको साथ पिपुलको काम गर्नुपर्ने, पिपुललाई समृद्धि ल्याउनु काम उहाँहरूले गर्नुपर्छ नि। त्योतर्फ नलागिकन जहिले पनि विभिन्न काण्डै काण्ड, भ्रष्टाचारै भ्रष्टाचारका कुराहरू आइरहेको छ। त्यसैले गर्दा यो देशमा अब यदि गणतन्त्रवाद साथी पार्टीका साथीहरूले देशमा राजा चाहिँदैन भनेर जति भने तापनि राजाको माहौल बन्दैछ। यो देशमा कुनै किसिमले कसरी ल्याउने भन्ने किसिमको कुरा भोलिको कुरा हो। चाहे मैले सुनिन्छ 47 सालको संविधानले पनि एक्टिभेट गरिन्छ भन्छन्।
हिजो जनताले नै राजालाई फ्याँके होइन र राजा विरुद्ध आन्दोलन गरे होइन र,
हिजो नजानेर फ्याँके, थाहा नपाएर।
तर अहिले आएर फेरि चाहिँ राजा ल्याउनुपर्छ भन्ने माग।
हिजो नजान्दाखेरि बच्चा जन्मिएर के हुन्छ? पहिला बच्चाले के गर्छ, पछि थाहा भयो।
भनेपछि बुवा, जस्तो कि राजा किन ल्याउने, जस्तो कि जनताको छोरा नै राजा बन्नुपर्छ भन्ने एउटा माग हुन्छ नि, अनि ती राजालाई चाहिँ किन ल्याउने भन्ने मागहरू उठिरहेको, प्रश्न उठिरहेको हुन्छ।
पहिलादेखि नै हिन्दू राज्य भएको कारणले गर्दाखेरि हिजो हुनुपर्छ नि त। अनि हजुरबाको ठाउँमा नातिले ल्याएर राखेर मिल्छ मिल्दैन होला? हजुरबाको ठाउँमा हजुरबाउ नै हुनुपर्छ नि त। हजुरबाउको ठाउँमा नातिलाई ल्याउनाले देश सिद्ध्याएको त हो नि यिनले।
अनि बुवा यस्तो भन्छन् नि बाहिर त के भन्छन् भने हिजो राजाले नि आफ्नाका लागि मात्रै गरेको थिए, जनताको लागि त गरेको थिएनन् भन्छन् नि बुवा।
आफ्नालाई गरे भने प्रमाण केही छन्? प्रमाण छैन छैन। अहिले तपाईँहरू सोध्नु न, अस्ति चाहिँ तिनकुनेको घटनामा एउटा दुर्गा आउँदाखेरि अगाडि नै विस्फोटन गराएर उनीहरूले गरे, अनि उनीहरूले मान्छे थुनेर मारे त हो नि।
र उहाँको जिल्ला सङ्घ संस्थाको नाम समेत खुल्ने गरी
यति बेला तपाईँले हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरू यो आमसभा स्थलतर्फ अगाडि बढिरहनु भएको छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायत केन्द्रीय तहका नेताहरू पनि यो सभामा सहभागी हुनुभएको छ। एकतर्फ यो त्रिपुरेश्वर टेक हुँदै यो बल्खु आउनुभएको छ भने एकतर्फीबाट चाहिँ यो ललितपुर हुँदै यो बल्खुतर्फ आउने क्रम जारी छ। तपाईँले यो दृश्यमा देखिरहनु भएको छ।
जनता गृहमन्त्री राजीनामा दे,
यो चाहिँ देखाउन दिनु न यार, यो चाहिँ देखाउन दिनुहोस् न है।
जनता सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। जनता गृहमन्त्री।
अलि तपाईँहरू हटिदिनु न है।
बजेर सहयोग गरेर पुर्याउनु हुनेछ। साथीहरू, यो साइडमा थोरै स्वयंसेवक साथीहरू कम भएको महसुस गरेको छु मैले। कुर्सी स्वयंसेवक साथीहरूले त्यो कुर्सीलाई खाली कुर्सीमा बसिदिनु अनुरोध गरिदिनु अनुरोध सहजै रूपमा सुरुमै यो आमसभा प्रवेश स्थलमा प्रवेश गराइदिन म अनुरोध गर्दछु।
आज यस क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीले व्यवस्था बदलौँ अवस्था बदलौँ कुशासन र भ्रष्टाचार विरुद्ध बृहत खबरदारी सभा भनेर यो क्षेत्रमा एउटा खबरदारी सभा आयोजना गरेको छ। यतिखेर तपाईँले पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा नेता कार्यकर्ताहरू नेपालको राष्ट्रिय झन्डा र पार्टीको झन्डा बोकेर यो सभामा उपस्थित भइरहनु भएको छ भने अन्य पनि आउने क्रम छ। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तहका नेताहरू आउने क्रम जारी छ भने यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पनि आउने क्रम जारी छ। यहाँ आइपुग्नु भएको छैन। कार्यक्रम भर्खरै औपचारिक रूपमा सुरु भएको छ भने आज यो कार्यक्रम कसरी अगाडि बढ्छ त्यो तपाईँलाई हामीलाई यहाँबाट यो बल्खु क्षेत्रबाट देखाइरहनेछौँ।
1100वटा सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईँहरूका यस्ता फुचलामीहरू प्रयोग गरेर।
जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
त्यस्तै आजको यस राप्रपाको कार्यक्रमलाई लिएर कुनै पनि सुरक्षा क्षेत्रमा कमजोरी नहोस् भनेर आज ठुलो सङ्ख्यामा पनि नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि परिचालन भएका छन्। आज हामीलाई यहाँ प्राप्त जानकारी अनुसार यो क्षेत्रमा आज 2000 प्रहरी परिचालन गरिएको थियो। अस्ति चैत 15 गतेको आन्दोलनमा जुन राजावादीहरूले जुन उग्र रूप देखाए अथवा सरकार पक्षले पनि जुन आफ्नो बल प्रयोग गर्यो, त्यसलाई आज त्योबाट पाठ सिकेर आजको यो कार्यक्रम सभ्य अनि यो मर्यादित बनाउने प्रहरीको यो योजना छ। त्यही अनुसार यहाँ ठुलो सङ्ख्यामा सुरक्षाकर्मी पनि परिचालन गरिएको हामीले देख्न सक्छौँ।
वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए।
जुन अस्ति चैत 15 गते दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलनमा तोडफोड भयो, घर आगजानी भयो, त्यो घर आगजानीमा परेर मृतक हुनुभएका स्वर्गीय पत्रकार सुरेश रजक र स्वर्गीय सबिन महर्जनलाई समेत न्याय दे भन्दै आजको आन्दोलनमा यहाँ राप्रपामा यो कार्यक्रममा आउनुभएका धेरै समर्थकहरू अथवा पार्टीका नेता कार्यकर्ताहरूले पनि यो कुरा भनिरहनु भएको छ। एउटा पम्पलेट देख्न सक्नुहुन्छ यहाँ तपाईँले, पत्रकार स्वर्गीय सुरेश रजक र स्वर्गीय सबिन महर्जनलाई न्याय दे भन्नुभएको छ। दर्शकवृन्द, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। दाइ, हजुरको शुभ नाम?
अजित खत्री।
तपाईँले यो एउटा पम्पलेट प्रिन्ट गरेर बोक्नु भएको छ, जबकि यो अस्ति राजा ल्याउँ भनेरै आन्दोलनमा सरिक भएका एकजना अनि एकजना त्यसैको रिपोर्टिङ गर्न पुगेका पत्रकार मारिएका थिए। यो घटनाको बारेमा तपाईँहरू के भन्नुहुन्छ?
त्यो दिनको घटनाको प्रत्यक्षदर्शी, जसरी अहिले सुरुवातमा म यहाँ छु त्यसै गरी त्यो दिन पनि म थिएँ। सुरुवातमै हाम्रा साथीहरू चारैतिरबाट जम्मा हुन थाल्दाखेरि हाम्रा भिड देखेर राज्य त्रसित भएर हाम्रो भिडलाई भाँड्नको निम्ति घर घरमा बसेर, घरको छत छतमा बसेर अश्रु ग्यास हाने, रबरको गोली हाने, जुन जुन घरबाट हाने त्यो घरमा यो घरमा पुलिस बसेको छ है भनेर धेरै पत्रकार साथीहरूलाई पनि मैले देखाएको हुँ। र हाम्रा आन्दोलनमा आएका साथीहरूलाई पनि देखाएर हामीले पनि जुन जुन घरमा पुलिस बसेको थियो त्यो घरमा ढुङ्गा हान्नेमा म पनि छु। ढुङ्गा हान्दाखेरि यदि जेल पर्नुपर्छ भने म पनि जान तयार छु। तर जुन अप्रिय घटना घट्यो त्यो राज्यबाट सुनियोजित ढङ्गले घटाएका घटना हुन्।
जस्तो कि तपाईँहरूले त्यो आगो नलगाएको भए, तपाईँहरू भन्नाले त्यहाँ उपस्थित भएका, त्यहाँ प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी भनौँ, उहाँहरूले आगो नलगाएको भए एकजना पत्रकार त बाँच्थेन नि दाइ।
अब हजुरलाई म एउटा भन्छु, मसँग अहिले पनि यस्ता भिडियो फुटेजहरू सबै सङ्कलन गरेर राखेको छु, कुनै ठाउँमा पर्दाखेरि प्रमाण देखाउनको निम्ति। जब प्रहरी नै आगो लागेको घरमा माथि गएर आएर कुनै पनि व्यक्ति छैन त्यहाँ, कुनै जीवधनको क्षति भएको छैन भनेर प्रहरीको इन्सपेक्टर जस्तो व्यक्तिले बयान दिएको मसँग, त्यसको केही घन्टा पछाडि नै, केही पछि नै हाम्रो रजकजीको मृत्यु भएको कुरा आयो भने यसमा चलखेल छ कि छैन तपाईँहरू आफै बुझ्नुहोस्।
जस्तो कि भन्नाले तपाईँहरूको भनाइमा कसले मार्यो त उनीहरूलाई?
ए मारेको सत्य तथ्य अनुसन्धान गर्ने काम कसको? हामी 15 गतेको घटनाको निष्पक्ष छानबिन हुनु पर्यो भनेर किन भन्दैछौँ त? राज्य पक्षले किन छानबिन गराउँदै छैन त? किन उनीहरूकै संलग्नता भएर उनीहरूले छानबिन गराउँदै छैन? हामी त न्यायिक छानबिन हुनु पर्यो।
जस्तो कि दाइ, तपाईँ त एक चरणमा तपाईँले राजा पनि भोग्नु भएको मान्छे हो, उमेर समूह हेर्दाखेरि, झसक्क हेर्दाखेरि। अब यो पछि तपाईँले प्रजातन्त्र भोग्नुभयो होला, गणतन्त्र भोग्नुभयो। यी तन्त्रहरू आइरहँदा जनता मारिरहने, जनता सडकमा आइरहने, यी जो नेताहरू माथि पुगे पनि अवस्था चाहिँ उही भइरहने अवस्था छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अहिले चाहिँ राजा किन चाहियो त्यसो भए?
यस्तो हामीले के सोध्नुपर्छ भने हामी पहिला सनातनी भनेको हजुरले बुझ्नुहुन्छ, हामी एउटा पत्थरलाई पनि प्राण प्रतिष्ठा गरिसकेपछि त्यसमा अमूर्त ज्ञान आउँछ र भगवान् मान्छौँ। र अहिले विश्वमा जति पनि तन्त्र भनेको राजतन्त्र नै हो, यो पछि पश्चिमाहरूले ल्याएका गणतन्त्र हुन्। र एउटा के भन्छ, राजालाई पनि राजाको शपथ हुँदैन, मन्त्रद्वारा मन्त्रित गरेर मात्र राजाभिषेक हुन्छ हो। सुन्नु, र जति माया देशमा राजा देश रहेन राजा हुने हो, देश नरहेर त राजा हुँदैन। यदि यो अहिले भारतको प्रान्त होस्, केपी ओली फेरि मुख्यमन्त्री बन्छ, प्रचण्ड मुख्यमन्त्री बन्न सक्छ, तर राजा बन्न सक्दैन। त्यही भएर राजालाई जति देशको माया अरूलाई हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन, 100मा 100 राजा जति देशप्रेमी अरू हुन सक्दै सक्दैन।
हस् हस् दाइ।
व्यवस्थित ढङ्गले राखिदिनु होला। जता भए त्यतै त्यो नफ्याँक। अनुरोध गर्दै म।
दर्शकबिन, आजको यो कार्यक्रममा वृद्धदेखि युवासम्म आउनुभएको छ। भर्खरको युवा अवस्थामा प्रवेश गरेका किशोर किशोरीहरू पनि सहभागी हुनुभएको छ। त्यस्ता किशोर किशोरीसँग पनि हामी कुराकानी गर्नेछौँ। सिस्टर, हजुरको शुभ नाम?
कल्पना घिमिरे,
हजुर कति वर्षको हुनुभयो खास?
28 वर्ष।
भर्खरको युवा अवस्थामा चल्दै हुनुहुन्छ होइन, अनि अहिले राजा चाहिन्छ, राजा ल्याउनुपर्छ भन्दै हिँड्नु भएको छ। राजा किन चाहियो नि? एउटा युवाले के बुझाएको छ राजा?
कस्तो हो नि अब देशको स्थिति अब खराब हुँदै गएको छ नि त। अब पहिलाको स्थितिमा नि राजाले राम्रो गरेको भन्ने हामीले नि सुने हो। अब पहिलाका बुढापाकाले भन्नुहुन्थ्यो नि राजाको बेलामा हरेक चिजहरू पनि अब जस्तै भनौँ न खानेकुराहरूदेखि सस्तो हुन्थ्यो। अब आफ्नै देशमा पनि काम गर्न पाइन्थ्यो नि त, बेरोजगारी भएर बस्नु पर्थेन नि त, रोजगारी पाइन्थ्यो। त्यही हुनको कारणले हामीले राजा चाहिन्छ भन्ने कारण यही हो।
भनेपछि अहिलेका युवा अवस्था, यो व्यवस्था अनि नेताहरूले गरेको शासनप्रति चाहिँ एकदमै वितृष्ण छन् भन्ने कुरा हो।
हो।
अनि तपाईँ जस्ता युवाहरू त धमाधम विदेशी रहेका छन् नि,
अब त्यही त देशको स्थिति यस्तो छ नि त। अब के अन्त नेताहरूले अब भ्रष्टाचारी गरेर अब देश लुटिसक्यो, देश लुटेको कारणले अब यहाँ युवाहरू जति सबै खाडीमा जानु पर्यो नि त। त्यही कारणले गर्दा नि राजा जे होस्, राजा देशमा आइदिनु भयो भने चाहिँ जे होस् हाम्रो देश बच्छ पनि, राम्रो हुन्छ नि। हाम्रो दाजुभाइ दिदीबहिनीहरू जे होस् विदेश जानु पर्दैन नि त, आफ्नै नेपालमा गर्न पायो नि त। हो, त्यसैको लागि हामी सबैजना राजाको लागि नै, देश ल्याउनको लागि नै हामी हिँड्या हो, लाइपरे हो।
त्यही आशा भनौँ न।
तपाईँले राजा भोग्नुभयो भएन, तर पनि राजाको बारेमा धेरै पढ्नु भयो होला होइन? हिजो पनि राजा यस्ता क्रूर थिए, आफ्ना लागि मात्रै काम गर्थे, जनताका लागि गर्दैनन् भनेर नै हिजो तपाईँ हामी जस्तै जनताले फाले हुन् नि। आज फेरि तिनै जनता राजा चाहिन्छ भन्दै आइरहेछन्, कस्तो के भन्नेलाई?
अब त्यति त मलाई नि थाहा छैन है। अब मैले थाहा पाएको जति चाहिँ अब पहिला चाहिँ अब के कारणले राजा फाले त्यो मलाई थाहा भएन। अहिले चाहिँ कस्तो भने युवाहरू धेरै खाडीमा जानु पर्यो नि त, दुःख आफ्नो बुझ्यो नि त। अब आफ्नो नेपालमा दुःख गरेर विदेशमा दुःख गरे धेरै फरक भयो नि त। अब जे होस् देशमा राजा मात्रै ल्याउन पायो भने बेरोजगारी कोही पनि हुँदैन, रोजगारी हुन्छ। अब विदेशमा गएर दुःख गर्नु पर्दैन। कतिपय दाजुबहिनीहरू दिदीबहिनीहरू धेरै फँसेका पनि छ, विदेशमा गएर दुःख पाएका पनि छन्। त्यही भएर देशमा हामीले रोजगारी केही पायो भने देश हाम्रो दाजुबहिनी दिदीबहिनीहरूलाई पनि धेरै राम्रो हुन्छ, आमा बाउहरूलाई पनि धेरै राम्रो हुन्छ, हाम्रो देश पनि बन्छ, देश पनि बच्छ।
भन्नाले तपाईँहरूलाई व्यवस्थाप्रति भन्दा पनि एउटा व्यक्ति अथवा यो देशको अवस्थाप्रति चाहिँ वितृष्णा लागेको हो नि होइन?
हो, अब देश अब यस्तो खराब हुँदै गयो, देशै नरहेपछि हामी त कसरी रहने ल, हो कि होइन? देशै नरहेपछि त हामी त यहाँ बसेर नि काम छैन। देश त्यसैको कारणले देश बचाउनलाई र देश आफ्नो देश ल्याउनलाई हामीले राजा चाहिन्छ भनेर हिँड्या हो हामी। जे होस् राजा आउनु भयो भने त देश पहिला भन्दा नि अहिले त धेरै राम्रो हो नि त।
जस्तो कि तपाईँ जस्तै युवाहरू, तपाईँकै उमेर समूहका युवाहरू अहिले राजनीतिक दल मार्फत जस्तो बालेन भनौँ, हर्क भनौँ, अथवा गोपी हमाल भनौँ, रवि लामिछाने भनौँ, रवि लामिछानेको पार्टीमा तपाईँकै उमेर समूहका धेरै सांसद छन् कि उनीहरूले अब यी बुढापाकाले पनि देश बनाएनन्, तपाईँकै जस्तो वितृष्णा भएर आएका हुन्, उनीहरूप्रति चाहिँ विश्वास छ छैन?
छ नि त छ। अब यस्तो नि त खुट्टा राम्रो मान्छेले काम गरेको खुट्टा तान्ने धेरै हुन्छन् के, त्यो पछि चाहिँ नलाइदियोस् भन्छु म। अब हामी नेपाली हो, नेपालीले कस्तो भने आफ्नो देश बचाउनुपर्छ, देश जोगाउनुपर्छ भनेर हिँड्नुपर्छ। खुट्टा तान्ने त धेरै हुन्छ, उसको पछि लाग्ने होइन। आफूले प्रगति गर्छु, म यो गर्छु भनेर हिँड्यो भने हाम्रो युवा सङ्गठनको दाजुभाइहरू पनि एकदम राम्रो तरिकाले नि हिँड्नुहुन्छ, अनि देश पनि बचाउनुहुन्छ, देश पनि ल्याउनुहुन्छ। त्यही कारणले मैले चाहिँ के भन्छु नि, अर्काको पक्षमा अर्काको कुरामा सुनेर चाहिँ नहिँडिदिनु, मैले चाहिँ त्यो भन्छु कि।
भन्नाले तपाईँहरू युवाहरूप्रति त आशावादी नै हुनुहुन्छ। दर्शकबिन, भर्खरै हामीले एकजना युवतीसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूलाई राजा अथवा राजतन्त्र व्यवस्थासँग भन्दा पनि यो अहिलेको देशको अवस्थासँग वितृष्णा छ। अहिलेका यो देशको नेताहरूले गर्दा अथवा यो शासन व्यवस्थामा जो जो रहेका छन् उनीहरूले गरेको कार्यशैलीले गर्दाखेरि आफूहरू जस्ता युवाहरू चाहिँ विदेश दिनुपर्ने बाध्यता भइरहेको छ भनेर उहाँहरू त्यो वितृष्णाले स्वतस्फूर्त यो आजको राप्रपाको यो विशाल खबरदारी सभामा आउनुभएको छ। त्यसरी हामी अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ। दिदी, हजुरको शुभ नाम?
मेरो सन्तोकी सुन्दास, हामी पनौती हो।
हजुर कहाँबाट आउनुभयो?
हजुर।
पनौतीबाट। यो आन्दोलनमा यो कार्यक्रम के लागि भनेर आउनुभयो?
ए मलाई त राजै चाहियो भनेर आएको हो म त।
राजा किन चाहियो
राजा अब राम्रो होला, देश बन्ला राम्रो। अब हाम्रो त छोराछोरी सबै विदेशमा छन्, यहाँ नेपालमा छैनन्। त्यही कारणले राजा आयो भने राम्रो भयो भने नेपालमा बसिन्छ भन्ने धारणा गरेर हिँडे हो म त।
भनेपछि अहिलेका नेताहरू भइरहे भने तपाईँ हाम्रा छोराछोरी नेपालमा बस्ने अवस्था अथवा दुःख पाउँछन् भन्ने तपाईँको कुरा।
हजुर, मेरो दुःख अब किन खाडीमा जानु पर्यो, नेपालमा काम गर्नु पाएनन्, अब कल कारखाना पनि केही छैन, त्यही कारणले चाहिँ नि यहाँ भयो भने उनीहरूलाई विदेश जानु पर्दैन भन्ने धारणा भयो मेरो।
दर्शकवृन्द, भर्खरै सुन्नुभयो त, हिजो राजा फाल्ने पनि यिनै जनताहरू नै हुन्, किनकि उहाँहरूले कुनै न कुनै व्यवस्था भन्दाखेरि पनि यो देशको अवस्था र जनताको अवस्था सुधारिएको हेर्न चाहेका थिए। तर ती नेताहरूलाई अथवा त्यो व्यवस्थालाई सुम्पिँदा पनि आफूहरूको अवस्था नसुध्रेपछि अब विकल्प राजा नै रहेका रहेछन् भन्दै उहाँहरू स्वतःस्फूर्त काभ्रेका विभिन्न ठाउँबाट पनि यो काठमाडौँमा आएर प्रदर्शन गरिरहनु भएको छ। राजा आऊ देश बचाऊ भनिरहनु भएको छ।